आज मिति 2079 साल भाद्र 25 गते शनिबारको दिन किराँत याक्थुङ लेखक संघ झापाले कवि वियोगी काइलाको एकल कविता वाचन कार्यक्रम दमकको एसजी होटलमा गरेको थियो भने उक्त कार्यक्रमको भिडियोहरूलाई चाहिँ मैले आज तपाईहरुमाझ सार्वजनिक गर्न लागिरहेको छु। र दर्शकवृन्द, मेरो भिडियोहरू तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। तपाईहरुको कमेन्टले नै मैले आज आगामी दिनहरूमा अझ स्तरीय भिडियोहरू बनाउँदै जान सक्नेछु। र कस्तो लाग्छ दर्शकवृन्द, अन्य तपाईहरुको साथी तपाईहरुको परिवारले पनि हेरोस् भन्नको लागि कृपया एक सेयर अवश्य पनि गरिदिनुहुन्छ भन्ने विश्वस्त छु। हवस् त दर्शकवृन्द, आउनुहोस् भिडियोतिर लागौँ।
यस झापा जिल्ला समिति याक्थुङ लेखक सङ्घको म सचिव र आजको कार्यक्रम प्रस्तोता म अभिषेक नेम्बाङ मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट यहाँहरू सम्पूर्ण श्रोतावृन्दहरू, दर्शक महानुभावहरू, साहित्य प्रेमीज्यूहरूलाई म एकचोटि फेरि स्वागत गर्न चाहन्छु।
किराँत याक्थुङ लेखक संघ झापा जिल्ला अध्यक्ष श्री पवन सिंह लिम्बूले अध्यक्षता गर्नुभएको एकल कविता वाचन कार्यक्रममा संस्थाका केन्द्रीय अध्यक्ष प्रकाश थामसुवाङ प्रमुख अतिथि रहनुभएको थियो भने अतिथिहरूमा क्रमशः किरात राई लेखक संघ झापाका सल्लाहकार श्री विराट किराँतीज्यू साथै कवि, लेखक एवं टिप्पणीकार श्री हाङयुक अज्ञातज्यू रहनुभएको थियो।
यस स्टेजमा रहनुभएका सम्माननीय आदरणीय कविज्यूहरू र पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म याक्थुङ लेखक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागतम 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 गर्न चाहन्छु। धन्यवाद। सेवा।
यसैगरी आयोजक संस्थाकी कोषाध्यक्ष श्रीमती रचना लावतीज्यूको स्वागत मन्तव्यसँगै किराँत याक्थुङ लेखक संघका केन्द्रीय अध्यक्ष श्री प्रकाश थामसुवाङज्यूद्वारा औपचारिक रूपमा उद्घाटित कार्यक्रमको उद्देश्य र औपचारिकताको बारे आयोजक संस्थाका उपाध्यक्ष श्री राजकुमार सुब्बा अनुसूचितज्यूले प्रश्न पार्नुभएको थियो।
नाम तपाईँले देखिहाल्नुभयो, वियोगी काइला। उहाँलाई राज्यले चिन्ने नाम सायद अर्को होला। मलाई पनि राजकुमार सुब्बा अनुसूचित भनेर राज्यले चिन्दैन, लेखनमा मात्रै हो। त्यसले गर्दाखेरि उहाँको पनि वास्तविक नागरिकतामा अर्को नाम होला, तर हामीले चिन्ने नाम वियोगी काइला। ठेगाना फाल्गुनन्द गाउँपालिका 3 पौवा 7 5 6। हाल उहाँको बसोबास बिर्तामोड झापा। उहाँले सम्पादन गर्नुभएका केही कृतिहरू छन् र उहाँको आफ्नै कृतिहरू पनि छ। उहाँले नूतन पाइला शाहमा पत्रिका 5 थर सम्पादक, संयुक्त रङ्ग साहित्य मासिक सामान्य रङ्गवादको मुखपत्र काठमाडौँ भनेर लेखिएको छ। प्रकाशित कृति निलो सपना कविता सङ्ग्रह 2071, फुटकर कथा कविता गजल गीतहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित। निवर्तमान अध्यक्ष याक्थुङ लेखक संघ दक्षिण कोरिया, हाल झापा। उहाँको आजको हाम्रो एकल कविता वाचनका कवि वियोगी काइलाको संक्षिप्त यो परिचय यहाँहरूमा मैले प्रस्तुत गरेँ। म यति भन्दै उहाँको यो परिचय सँगसँगै म यहाँबाट बिदा चाहन्छु। हस्।
फेरि सुचारू अगाडि बढ्ने जो जमर्को गरेको छ, कार्यक्रम आयोजकलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
यसैगरी कार्यक्रमका अतिथि एवं किरात राई लेखक संघ झापाका सल्लाहकार श्री विराट किराँतीज्यूको स्वागत मन्तव्यसँगै कार्यक्रमका प्रमुख आकर्षक कार्यक्रमका प्रमुख केन्द्रबिन्दु कवि श्री वियोगी काइलाद्वारा एकल कविता वाचन सुरु भयो।
सेवारो नमस्कार। अब म त्यस्तो ठुलो कवि पनि आफूलाई ठान्दिनँ र मलाई चाहिँ के लाग्छ भने हरेक किसिमका कविताहरूको एउटा पाठक हुँ जस्तो लाग्छ, तर कहिलेकाहीँ रहरै रहरमा यसो एक दुईवटा शब्दहरू बुन्दै जाँदा कविता पनि बन्दो रहेछ र यस्तै कविताहरूलाई मैले एक दुईवटा टिपेर ल्याएको छु। खास गरी थोरै याक्थुङ लेखक सङ्घको बारेमा म बोल्न चाहन्छु। म याक्थुङ लेखक सङ्घ दक्षिण कोरियाको अध्यक्षको रूपमा दुई वर्षसम्म बसेर काम गरेँ र त्यहाँ रहँदा प्रवासमा जति पनि उफ्रिएको समयलाई हामीले सदुपयोग गर्ने जमर्को गरेका थियौँ। त्यसै सन्दर्भमा हामीले लिम्बू भाषाको अनलाइन कविता विश्वव्यापी रूपमा पनि गरेका थियौँ। त्यस्तै अहिले कोरोना महामारीले गर्दा केही समय असहज भएको कारणले विभिन्न गतिविधिहरू कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ र म चाहिँ समय सकेर नेपाल फर्किनु पर्ने भएकोले त्यहाँ साथीहरूलाई याक्थुङ लेखक सङ्घ जिम्मा दिएर आएको छु। अहिले हाल उपाध्यक्ष गणेन्द्र विवशजीलाई छोडेर आएको छु र म चाहिँ सधैँको लागि नेपालमा बस्ने गरी फर्केको छु। र यसरी यहाँनिर तपाईँहरूले याक्थुङ लेखक सङ्घ झापा जिल्ला कार्य समितिले एकल कविता वाचन कार्यक्रम राखिदिनु भएकोमा म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दा म पाँचवटा जस्तो कविता सुनाउन चाहन्छु। र मेरो पहिलो कविता ब्ल्याक एन्ड व्हाइट मनको अटोग्राफ। जिन्दगीलाई त्यसरी कठिन मोडतिर मात्र पनि धकेलिन दिनु हुँदैन, सरल ढङ्गले पनि हेर्नुपर्छ जीवनलाई। तर त्यसरी हेर्दा सरल सहज कायदाले हेरेको एउटा आँखा सृजनशीलता र अर्को आँखा हुनुपर्छ गतिशीलता। समय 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 धारणाको आयतन दुर्लभ गहिरो डुब्छ, धारणाको आयतन दुर्लभ गहिरो डुब्छ, दुर्लङ्घ्य उकालो झर्छ। माफ पाउँ कालो मन। बाङ्गो टिङ्गो सर्प हिँड्छ, कम्मर मर्काई नदी भाग्छे, बाल अबोधता कति मिठो कि झुर। पहिरोसँग फक्ताङलुङ हिमाल पनि कुदी जान्छ, जुन पनि बादलभन्दा बिजोड रिकिदिन्छ। काँडाले मानौ पैतला टेकी हिँड्छ, हरियो सपनाको अटोग्राफ। ईश्वर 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 भ्रमको सौन्दर्य ढुङ्गा पुण्य उपदेश दिन्छ, भ्रमको सौन्दर्य ढुङ्गा पुण्य उपदेश दिन्छ, माटो सबै पाप धुलिदिन्छ। माफ पाउँ सेतो मन। सिकारी जङ्गलमा हराउँछ, माछा पाल्दै खोला बाँच्छ। परिपक्वता कति सरल कि कठिन, पृथ्वी चेप्टिएर कति चाँडै गोलो भइदिन्छ। भगवान मर्छ कि मर्दैन मस्तिष्कमा, कि त बाँच्न दिउँ भ्रमले। शिकारले मानौ खोजी हिँड्छ मनको जङ्गली सिकारी, मनलाई त्यसरी अक्करहरूमा मात्र पनि ठेलिदिन मिल्दैन, आत्माको मुटुले पनि फुल्नुपर्छ गमलालाई। र त्यसरी फुल्दा नरम स्पर्शले ठक्कैको एउटा पत्रमा विगतको इतिहास र अर्को पत्रमा ठक्कैनुपर्छ आगतको सुनौलो किरण। धन्यवाद।
यसरी कवि श्री वियोगी काइलाको एकल कविता वाचनपछि कार्यक्रमका अतिथि कवि, लेखक तथा यस कविताका टिप्पणीकार श्री हाङयुक अज्ञात ज्यूद्वारा कवि वियोगी काइलाको कविताहरूलाई टिप्पणी गर्नुभएको थियो भने
त्यही बौद्धिक कसरत गर्ने क्रममा सम्भवतः वियोगी काइलाले अघि उहाँले सुनाउनु भएका जस्ता बौद्धिक कविताहरू, मस्तिष्कलाई अलिकति हल्लाउने कविताहरू लेख्नुभएको हो कि जस्तो लाग्यो। अब मैले किन यो जस्तो लाग्यो भने भन्दाखेरि यो टिप्पणी गर्न भनेको चाहिँ यो जोखाना हेर्नु जस्तो पनि रहेछ, होइन? दुई गेडा चामल यता, एक गेडा यता गरेर यसो जोखाना, यो टिप्पणी भनेको। हाम्रो कविताहरू धेरै किसिमले लेखिन्छन्, कविताहरूका उद्देश्यहरू धेरै हुन्छन्। अब मुख्यतः दुई किसिमका कविताहरू हामीले अहिलेसम्म चिनिआएका हौँ। त्यो मध्ये एउटा पढ्ने कविता, अर्को सुन्ने कविता। तर हिजोआज धेरै किसिमका कविताहरू लेखिने गरिएको छ।
यो कार्यक्रम पनि कहीँ न कहीँ हाम्रो केन्द्रीय कार्य समितिबाट नै आएको निर्देशन ठानेर हामीले आजको यस कार्यक्रम गर्न गएका हौँ र यस कार्यक्रम गर्ने क्रममा सम्भवतः धेरै नै त्रुटिहरू भए जस्तो लाग्यो, केही कुराहरू नमिले जस्तो लाग्यो।
त्यसैगरी कार्यक्रमको अध्यक्षता गरिरहनुभएका किराँत याक्थुङ लेखक संघका झापा जिल्ला अध्यक्ष श्री पवन सिंह लिम्बूले कार्यक्रम समाप्त भएको घोषणा गर्नुभएको।
यो चाहिँ म मेरो यस समितिले लिनुभन्दा पनि म व्यक्तिगत अध्यक्षको नाताले म यो सम्पूर्ण कमी कमजोरीको जिम्मेवारी लिन चाहन्छु र आउने दिनमा यस्तो कार्यक्रमहरू गर्ने क्रममा केही भुल सुधारहरू नहोस् भन्ने मैले अपेक्षा पनि लिएको छु। र त्यसै गरी नै आउने दिनमा केन्द्रीय समितिले अब कार्यक्रम गर्न केही एउटा बृहत कार्यक्रम गरोस् भन्ने हामीले चाहेका छौँ, जसको लागि हामी झापा जिल्लाको कार्य समितिले पनि केही साथ सहयोग दिनेछौँ भन्ने यहाँबाट म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। र यस याक्थुङ लेखक सङ्घलाई अझ बृहत रूपमा अगाडि बढाउँ। अझ पनि हामीले झापालाई अधिवेशनको रूपमा अगाडि बढाउन सकेका छैनौँ। यसको लागि तारतम्य मिलाउनका लागि म अध्यक्षज्यूलाई, केन्द्रीय अध्यक्षज्यूलाई पनि म आह्वान गर्न चाहन्छु र आउने दिनमा यो झापा जिल्लाको यो सानो कमिटीलाई अझ बृहत झापा जिल्लाका याक्थुङ साहित्यकारहरूलाई चाहिँ समेटेर एउटा गठन गर्न सकौँ भन्ने मैले चाहेको छु र यस चाहनालाई र यो अहिलेको मागलाई पनि पुरा गरिदिनु हुन्छ भन्ने मैले केन्द्रीय अध्यक्षज्यू समक्ष अपेक्षा लिएको छु भन्दै यहाँहरूलाई फेरि पनि म कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद नोगेन भन्दै यो कार्यक्रम, आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदै बिदा लिन चाहन्छु। धन्यवाद।